नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेली युवा संगतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, परमेश्वरले हाम्रो लागि योजना बनाउनु भएको छ। हामी मानिसहरूलाई हाम्रा योजनाहरू बनाउन मनपर्छ, होइन र? हामी चाहन्छौँ कि चिजहरू हामीले चाहेको बाटोमा जाओस्, तर के तपाईँले कहिले सोच्नु भएको छ कि परमेश्वरसँग अझ राम्रो योजना हुन सक्छ भनेर? यदि हामीले न्यायकर्ता 7 अध्यायको 1 पददेखि 15बाट पढ्यौँ भने हामीले गिदोन र उनको सेना युद्धमा गएको पाउँछौँ। तिनीहरूसँग योजना थियो होला, जसको कारण तिनीहरू युद्धमा सामेल भए र विजय प्राप्त गरे। तिनीहरूले थाहा पाए कि परमेश्वरसँग उत्तम योजना रहेछ। परमेश्वरको योजना अलिक फरक योजना हुन्छ। गिदोनले 32,000 सिपाहीहरू लिएर युद्धमा जाने योजना बनाएका थिए, तर परमेश्वरको योजना फरक थियो। हामीले यहाँ पाउँछौँ कि कसरी परमेश्वरले गिदोनको सेनालाई पराजित पार्नुभयो। जब हामी हाम्रो जीवनको लागि योजना बनाउँछौँ, हामी सधैँ सबै कुरा हाम्रो पक्षमा राख्ने प्रयास गर्छौँ। त्यो मानवीय स्वभाव हो, तर परमेश्वरको योजना सामान्यतयामा हाम्रो जीवनको लागि हामीले सोचेको भन्दा फरक हुँदो रहेछ। दाउद केवल एक गोठाला थिए, तर परमेश्वरको योजना फरक थियो। अयुब एक धनी मानिस थिए जो केवल आफ्नो परमेश्वरको पूजा गर्न, आफ्नो परिवारलाई माया गर्न र आफ्नो सम्पत्तिको आनन्द लिन चाहन्थे, तर परमेश्वरको योजना फरक थियो। योसेफ र मरियम एक युवा जोडी थिए जो विवाह गर्न र परिवार हुर्काउन चाहन्थे, तर परमेश्वरको योजना अर्कै थियो। टर्ससका साउलले इसाई धर्मलाई नष्ट पार्न चाहन्थे, तर परमेश्वरको योजना अर्कै थियो। हाम्रो लागि परमेश्वरको इच्छा कुनै नक्सामा देखाएको बाटो होइन, यो एउटा सम्बन्ध हो। उहाँले इसरायलका सन्तानहरूलाई उजाड स्थानबाट कसरी डोर्याउनु भयो कि उहाँले तिनीहरूलाई नक्सा दिनुभयो? होइन, उहाँले तिनीहरूलाई बादलको खामो र आगोको खामो उहाँको उपस्थिति दिनुभयो र भन्नुभयो, त्यसलाई पछ्याऊ, मसँग सम्बन्धमा रह। हामी धेरैजनालाई हाम्रो नक्साले हामी यहाँबाट त्यहाँ गएर त्यहाँ पुग्नेछौँ यसो भनोस् भनेर चाहन्छौँ, तर परमेश्वरले त्यसो गर्नुहुन्न र म खुसी छु कि उहाँले त्यसो गर्नुहुन्न पनि। त्यसले जीवनप्रति रहने प्रेम र उत्साह हटाउनेछ। यदि हामीलाई थाहा छ कि हाम्रो लागि भोलि के रहेछ भने हामीमा डर र आशंका हुनेछ। म खुसी छु कि हामीलाई यसो नभएकोमा। एफिसी 2 अध्यायको 10 भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। परमेश्वरले हामीलाई हिँड्नको लागि असल कुराहरू तयार गर्नुभएको छ। हामी परमेश्वरको नजिक पुग्दा उहाँले हामीलाई असल कामहरू देखाउनुहुनेछ जुन उहाँले हामीलाई गरेको चाहनुहुन्छ। हामी यसो भन्दै आएका छौँ, म त यताउता लडिरहेको छु, मैले परमेश्वरको इच्छा फेला पार्न सकिरहेको छैन, मलाई परमेश्वरको इच्छा थाहा छैन। के म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न सक्छु? तपाईँ परमेश्वरसँग कति समय एक्लै बिताउँदै हुनुहुन्छ? शान्त समयमा आफ्नो बाइबल लिएर के कर्तव्यको लागि मात्र गर्दै हुनुहुन्छ कि परमेश्वर बोल्दै हुनुहुन्छ तर तपाईँ सुनिराख्नु भएको छैन? तपाईँले प्रार्थना गर्दा पनि तपाईँले सुन्नु भएन। बोल्नुहोस् प्रभु, तपाईँको सेवकले तपाईँको कुरा सुनिरहेको छ भन्नुको सट्टा तपाईँ भनिरहनु भएको छ, सुन्नुहोस् प्रभु, म बोल्दैछु। परमेश्वरसँग हाम्रो लागि राम्रो र अद्भुत योजना छ। यदि हामीले ख्रीष्टमा विश्वास गरेका छौँ भने परमेश्वर हाम्रो प्रेमिलो पिता हुनुहुन्छ र उहाँ हाम्रो भलाइ गर्न खुसी हुनुहुन्छ। जसरी एउटा मानव जातको पिताले आफ्ना छोराछोरीहरूलाई प्रेमका साथ आशीर्वाद दिन चाहनुहुन्छ, त्यसरी नै हाम्रो प्रेमिलो स्वर्गीय पिताले हामीलाई आशीर्वाद दिन चाहनुहुन्छ। लुका 11 अध्यायको 9 देखि 10 पदले भन्दछ, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। हामी मागिरहौँ, खोजिरहौँ र ढकढकाइरहौँ, परमेश्वरले अवश्य हाम्रा प्रार्थनाहरू सुन्नुहुनेछ र जवाफ दिनुहुनेछ। परमेश्वरको महिमाको लागि आमेन।